खाद्यपूरक भनेको के हो? खाद्यपूरकहरू सामान्यतया आहार पूरकहरू भनेर चिनिन्छ, आधुनिक दिनको पोषणमा महत्त्वपूर्ण भूमिका खेल्छ, जसले व्यक्तिहरूलाई आवश्यक पोषक तत्त्वहरू प्रदान गर्दछ जुन उनीहरूको आहारमा अभाव हुन सक्छ। यी उत्पादनहरू नियमित खानाको सेवनलाई पूरक बनाउन तयार गरिएका छन् र चक्की, क्याप्सुल, पाउडर, तरल पदार्थ र ट्याब्लेटहरू सहित विभिन्न रूपहरूमा उपलब्ध छन्। खाद्यपूरकहरूको उद्देश्य, नियमन र सम्भावित फाइदाहरू बुझ्न तिनीहरूको प्रयोगको बारेमा सूचित निर्णयहरू गर्न महत्त्वपूर्ण छ।
खाद्य पूरकहरूको प्राथमिक उद्देश्य भनेको उपभोग गरिएका खानाहरूमा कमी वा अपर्याप्त हुन सक्ने अतिरिक्त पोषक तत्त्वहरूसँग आहार पूरक हो। फलफूल, तरकारी, सम्पूर्ण अन्न, दुब्ला प्रोटिन र स्वस्थ फ्याटले भरिपूर्ण सन्तुलित आहार राम्रो पोषणको आधार हो, तर केही कारकहरू जस्तै आहार प्रतिबन्धहरू, जीवनशैली छनौटहरू र व्यक्तिगत पोषण आवश्यकताहरूले पोषक तत्त्वको सेवनमा कमी ल्याउन सक्छ। खाद्य पूरकहरू विशेष भिटामिन, खनिज, जडीबुटी, एमिनो एसिड वा अन्य बायोएक्टिभ यौगिकहरूको केन्द्रित खुराकहरू प्रदान गरेर यी खाली ठाउँहरू भर्न डिजाइन गरिएको हो। खाद्य पूरकहरूको नियमन देश अनुसार फरक हुन्छ, तर तिनीहरूलाई सामान्यतया औषधिको सट्टा खानाको श्रेणीको रूपमा वर्गीकृत गरिन्छ। संयुक्त राज्यमा, उदाहरणका लागि, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले आहार पूरक स्वास्थ्य र शिक्षा ऐन DSE को 1994 अन्तर्गत आहार पूरकहरू नियमन गर्दछ। यस कानून अन्तर्गत निर्माताहरू आफ्ना उत्पादनहरूको सुरक्षा र लेबलिङ शुद्धता सुनिश्चित गर्न जिम्मेवार छन्। तर तिनीहरूले फार्मास्युटिकल औषधिहरू जस्तै कठोर परीक्षण र स्वीकृति प्रक्रियाबाट गुज्रनु आवश्यक छ। नतिजाको रूपमा उपभोक्ताहरूले खाद्य पूरकहरू छनौट गर्दा र प्रयोग गर्दा सम्मानित ब्रान्डहरू, सामग्री सूचीहरू र सिफारिस गरिएका खुराकहरूमा ध्यान दिँदै सावधानी अपनाउनुपर्छ। नियामक भिन्नताहरूको बावजुद खाद्य पूरकहरूले उचित रूपमा प्रयोग गर्दा धेरै सम्भावित फाइदाहरू प्रदान गर्दछ। मानिसहरूले पूरकहरू प्रयोग गर्ने सबैभन्दा सामान्य कारणहरू मध्ये एक पोषक तत्त्वको कमी भर्नु र समग्र स्वास्थ्य र कल्याणलाई समर्थन गर्नु हो। उदाहरणका लागि, शाकाहारी वा शाकाहारी आहार पच्याउने व्यक्तिहरूले भिटामिन B12, फलाम र ओमेगा-3 फ्याटी एसिडहरू जस्ता आवश्यक पोषक तत्त्वहरू प्राप्त गर्न पूरकहरूमा भर पर्न सक्छन्, जुन मुख्य रूपमा पशु उत्पादनहरूमा पाइन्छ। गर्भवती महिलाहरूले फोलिक एसिड, फलाम र भ्रूणको विकासको लागि महत्त्वपूर्ण अन्य पोषक तत्त्वहरू भएका प्रसवपूर्व पूरकहरूबाट पनि लाभ उठाउन सक्छन्। यसबाहेक उमेर, लिङ्ग, गतिविधि स्तर वा स्वास्थ्य अवस्था जस्ता कारकहरूका कारण निश्चित जनसङ्ख्याले पोषक तत्त्वको आवश्यकता बढाएको हुन सक्छ। यस्तो अवस्थामा पूरकहरूले यी उच्च आवश्यकताहरू पूरा गर्न र कमीहरूलाई रोक्न मद्दत गर्न सक्छ। उदाहरणका लागि, वृद्ध वयस्कहरूलाई हड्डीको स्वास्थ्यलाई समर्थन गर्न थप क्याल्सियम र भिटामिन डी चाहिन्छ, जबकि एथलीटहरूले कार्य सम्पादन बढाउन, मांसपेशी रिकभरीलाई समर्थन गर्न र पसिनाबाट हराएको इलेक्ट्रोलाइट्स पुनःपूर्ति गर्न पूरकहरूबाट फाइदा लिन सक्छन्। आधारभूत पोषक तत्त्व समर्थन। उदाहरणका लागि, इचिनेसिया, एल्डरबेरी र लसुन जस्ता हर्बल सप्लिमेन्टहरू प्रतिरक्षा समर्थनका लागि लोकप्रिय विकल्पहरू हुन्, जबकि माछाको तेलको पूरकहरू तिनीहरूको ओमेगा-3 फ्याटी एसिड सामग्रीको कारणले उनीहरूको सम्भावित हृदयाघात लाभहरूको लागि परिचित छन्। यद्यपि, यो नोट गर्न आवश्यक छ कि केही पूरकहरूले उनीहरूको प्रभावकारितालाई समर्थन गर्ने प्रतिज्ञापूर्ण अनुसन्धानहरू छन्, अरूसँग पर्याप्त प्रमाणको अभाव हुन सक्छ वा औषधि वा अवस्थित स्वास्थ्य अवस्थाहरूसँग अन्तर्क्रिया गर्न सक्छ। निष्कर्षमा, खाद्य पूरकहरूले समर्थन गर्न थप पोषक तत्त्वहरू प्रदान गरेर आधुनिक पोषणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। समग्र स्वास्थ्य र कल्याण। यद्यपि तिनीहरूले पोषक तत्त्वको खाली ठाउँहरू भर्न र विशिष्ट स्वास्थ्य आवश्यकताहरू पूरा गर्न मद्दत गर्न सक्छन्, उपभोक्ताहरूले उनीहरूको प्रयोगलाई सावधानीका साथ, सम्मानित उत्पादनहरू छनौट गर्न र आवश्यक पर्दा स्वास्थ्य सेवा पेशेवरहरूसँग।